राम्रै छ यो ऐना। कति राम्रो ऐना हो कि म राम्रो हो कि? मन लाग्दैन क्या मासु?
नभन है, यहाँ।
तँलाई पनि मन पर्दैन?
मन पर्दैन नि कहिले एकचोटि ल।
ए, ल ल ल।
ल्याइदियो, योभन्दा के के ल्याइदिन्छ?
अब बुहारी।
अब बुहारी ल्याउनु मात्रै बाँकी छ।
कि कान्छाबाट सुरु गरौँ?
ड्याडीले के गर्दैछ भन? ड्याडीले के के ल्याइदियो भन?
सो अब चाहिँ म यहाँबाट लाग्दैछु।
अब सन्देरीको मात्रै बाँकी छ।
म त बुहारी मात्रै ल्याउन सक्छु, धेरै ल्याउन सकिँदैन। हेलो हेलो, नमस्ते सेवारो सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु र म चाहिँ धेरै समयपछि चाहिँ भ्लग बनाउँदैछु। सो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो आजको नयाँ दिन नयाँ भ्लगमा। आजको भ्लग चाहिँ म यहाँ घरबाट चाहिँ धनकुटा, सो आजको भ्लग चाहिँ धनकुटासम्मको रहेको छ मेरो चाहिँ। सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ सो कमेन्ट पनि गरिदिनु होला। र म चाहिँ अब यहाँ कोठाबाट निस्किरहेको छु। यस्तै छ, के भन्नु। सो आज चाहिँ हामी चाहिँ मादेन, सुमन मादेन पनि धेरै दिनपछि आएको छ। र अब चाहिँ म यहाँ ऐना हेर्न चाहन्छु। ऐना चाहिँ यस्तो छ है मेरो घरमा चाहिँ। यो चाहिँ महँगै छ यो ऐना, राम्रै छ यो ऐना। कति राम्रो ऐना हो कि म राम्रो हो कि? ऐना चाहिँ हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरूले। ल, आमा हुनुहुन्छ। छोराले के गिफ्ट ल्याइदियो? के गिफ्ट ल्याइदियो छोराले?
ल्याइदियो सबै त। चुरा ल्याइदियो।
ए।
उ ल्याइदियो, चक्लेट ल्याइदियो, स्वेटर ल्याइदियो, योभन्दा के के ल्याइदिन्छ?
अब बुहारी।
अब बुहारी ल्याउनु मात्रै बाँकी छ।
कि कान्छाबाट सुरु गरौँ?
ड्याडीले के गर्दैछ भन? ड्याडीले के के ल्याइदियो भन?
सो अब चाहिँ म यहाँबाट लाग्दैछु।
अब सन्देरीको मात्रै बाँकी छ।
म त बुहारी मात्रै ल्याउन सक्छु, धेरै ल्याउन सकिँदैन।
लिएर आइज न, पार्टीमा जाँदा के छ जानु, बुहारीसँग मजाले बोल्दा।
सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नु होला। आज चाहिँ म चाहिँ अब यात्रामा निस्किसकेको छु। मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ हुस्सु लागेको जस्तै छ, घाम चाहिँ लागेको छैन, त्यही पनि ठिकै छ यतिको मौसम, यतिकोमा बाँच्न चाहिँ सकिन्छ। तराईतिर चाहिँ शीतलहर चलिरहेको होला यतिखेर। सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, तातो पानी, मन तातो पानी खानुपर्छ यो चिसो समयमा चाहिँ भन्दै म चाहिँ अब यहाँ बुढा सुब्बा आउँदैछु। ल अब चाहिँ हामी यतिखेर नादेनसँग चाहिँ हिलेमा खाजा खाने अवस्थामा छ। यो धेरै दिनपछि भ्लगमा आएको छ।
म अनि अब तेरो भ्लग भाइरल
आज के किन राम्रो देखेको है?
चस्मा पक्का
ए, चस्मा लगाएको।
अनि
यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ, सोल्टिनीहरूलाई मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नु होला।
कमेन्ट,
यसको ID, Facebook ID, Instagram ID, phone number, यसको बाउको नम्बर, आमाको नम्बर, बहिनीको नम्बर, दिदीको नम्बर सब म दिन्छु यदि तपाईँहरूलाई चाहिन्छ भने, मन पऱ्यो भने चाहिँ।
अहिले तेरो
सो अहिले चाहिँ हामी यहाँ धनकुटा बजारमा छौँ। यतिखेर चाहिँ यो हाम्रो भीमनारायण चोकमा आइपुगेको छौँ। हाम्रो चाहिँ अबको कार्यक्रम चाहिँ हामी यहाँ अलिक भन्नु नआउने खालको छ आज चाहिँ। आज चाहिँ हामी पार्सल पुऱ्याउनुको लागि चाहिँ दिदीलाई पार्सल पुऱ्याउनुको लागि चाहिँ यहाँ धनकुटा बजारमा उपस्थित।
आम्मामा, घरमा त अलार्म पनि बज्दो रहेछ। यो चाहिँ यहाँ छ क्या, यो चाहिँ विदेशी दाइले लिएर अलार्म बज्दैछ।
खोइ चस्मा? ए, यहाँ छ।
सेम सेम हेर्दैन। किन बजेको हौ?
सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी यो भीमनारायण चोक फाइनली। ल हामी चाहिँ अहिले यतिखेर धनकुटा मदन चोक, धनकुटा बजारको मदन चोकमा आउँदैछौँ।
क्या के भन्नु तपाईँले कहाँ
हल्का जाडो भएर चाहिँ आउँदैछ गयो।
गयो?
र अब चाहिँ हामी दिदीकोमा पार्सल पुऱ्याएर चाहिँ टक्क फर्किने अनि बल खेल्ने।
पुऱ्याएको छैन नि, कहाँ पुऱ्याएँ म?
आजको भ्लग चाहिँ हेर्दै गर्नु होला कस्तो हुँदैछ। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, त्यही भन्न चाहन्छु म चाहिँ।
जाडो छ तेरिको हौ, जाडो छ हौ यहाँतिर त। केटा यो
के भन्न चाहन्छस् मेरो भ्लगमा? तेरो फ्यानहरूलाई भन्नु, सपोर्ट गरिदेऊ भन्नु
के भन्नु अब, फ्यान त छैन, के भन्नु, सपोर्ट गर्दै यो जाठालाई
मिस्टर तिगेला युट्युब च्यानललाई चाहिँ
मिस्टर दिगेला त के भन्नु, यो गोरुलाई सपोर्ट गर्दै सबैजनाले, के भन्नु अरू के भन्नु।
त्यही भन्न चाहन्छु।
गोरु हो।
यहाँ चाहिँ अहिले यहाँ मासु भातको कार्यक्रम रहेछ। यहाँ देखाउनु सक्छु, तपाईँ देखाउँछु तपाईँहरूलाई। सब यिनीहरू भनेको यस्तै हो। यहाँ अहिले चाहिँ कम्युनिस्ट आन्दोलन पार्टी यहाँ हुँदै रहेछ।
यो चाहिँ हाम्रो क्याम्प हो। कुलापट्टि कुलापट्टि हो।
अहिले चाहिँ हामी यहाँ बस स्ट्यान्ड छेउमा हाम्रो प्रभात तिगेला पनि यहाँ आइसकेको छ स्कुटीमा।
जिन्दाबाद है, जिन्दाबाद।
जिन्दाबाद भन्दै यहाँ चाहिँ कहाँ अरे जाउँ यसो मासु चिउरा
लन्काएर घर गइन्छ के भात मुसिदिएको।
टन्न खाने हो हिँड्ने हो। यो अहिले उयो बल पक्रिने यो यही हो सबैभन्दा खतरा यहाँको विश्वको 7वटा देशले बोलाउँदा पनि नजाने भन्ने मान्छे यही हो।
तर पनि खोइ यो गाउँदेखि कहीँ बोलाएको छैन अहिलेसम्म खेल्नलाई।
यहाँ सानमा हेर्नु, सान कस्तो हिँडाइ हेर्नु न, हिँडाइ माथि
यसो अलिक डराउनु होला। उसको त फ्यान भएको नि दाइ। मेरो जुत्ता ल्याएर यस्तो
त नबोल न यहाँ, चुप लागेर। अहिले चाहिँ यहाँ हाम्रो भोजनमा लागिरहेको छ केटो चाहिँ।
के हुनु यस्तै छ नि मासु।
मासु के को हो यो?
सुँगुरको अरू के अरू खान्छ लाग्छ मासुमा?
ल ल, म त खासै खानु मन लाग्दैन क्या मासु।
नखाने है यहाँ।
तँलाई पनि मन पर्दैन?
मन पर्दैन नि कहिलेले एकचोटि ल।
ए ल ल ल।
भन आएन हौ।
अब चाहिँ यहाँ गएपछि चाहिँ कति गोल हान्नुपर्छ त्यो कुरा मलाई मात्रै थाहा छ। यहाँ चाहिँ सबै कमजोर कमजोर छ। म गएपछि चाहिँ 5 गोल हान्छु एक्लैले। अब हेर्नु होला यसमा। 1500 दिन्छु भनेको त विनोद दाइले। सुन छुवाएको छु हामीले बिहान, सुन छुवाएको कसम नि
हामीलाई बिहान सुन छुवाएको साँच्चै भनेको हो, सुन छुवाएको बिहान। सुन छुवाएर के गर्नु? मन्दिरको देउतै छुवाए पनि सुन छ। पख म कल गर्छु।
1500 दिन्छु भनेको छ। यहाँ चाहिँ हामी बजारको लागि स्पोन्सर खोज्दैछौँ। हाम्रो सञ्जय तिगेलाबाट चाहिँ 500 देउला दिला दिला जस्तो गर्दैछ।
टाइम बजारको लागि। त्यसले फोन बोक्दैन
यहाँ भोला थुकेर पर फाल्दैछ। 500 माग्दैछौँ। दाइ नदिने?
मसँग छैन।
अब मामा के हो यार, आमा पेट यत्रो छ यार, चौचौ पुगिसक्छ गोजीमा यार।
छैन। बेको बे गरेको उपलक्ष्यमा हौ। कोचीमा
आमामा, बित्ति हानिदिएको।
ल
ल अहिले चाहिँ म यहाँ सुमन मादिङको घरमा आएर रेस्ट गरेको छु। सबैजनालाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र हामी चाहिँ अब अर्को भ्लगमा भेट्छौँ।
लामो जाँच के भएको यो?
सबैको दिन शुभ रहोस् है त।